सबैभन्दा पहिला त म डिएचएन कलेजको प्रेसिडेन्ट लगायत अरू एसआरसी मेम्बरहरूलाई, नायकवर्गहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आज हामीलाई यहाँनिर निमन्त्रण गरेर बोलाउनु भयो र अरू अरू महाविद्यालय यानि कलेजका प्रेसिडेन्ट लगायत एसआरसी मेम्बरहरूलाई पनि नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम हो हाम्रो संस्कृत कलेजमा यसरी एसआरसीहरूको सङ्गठन भएको बेलामा निमन्त्रण गरेको, यसै कारणले पुनः धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले आफ्नो आफ्नो प्रब्लम त हामीलाई सेयर गरिहाल्नुभयो, यसमध्येमा हाम्रो पनि धेरै प्रब्लमहरू छ। हुन त सिक्किमको 5वटा कलेजेस मध्येमा जति न्याकमा एफिलिएट भएको छ त्यसमा गभर्मेन्ट संस्कृत कलेज पनि पर्छ, जुन हाम्रो कलेज हो, र पनि यसमा धेरै धेरै प्रब्लमहरू छन्। हाम्रो महाविद्यालय संस्कृत कलेज यानि कलेजलाई महाविद्यालय भन्ने, हामी कलेजभन्दा महाविद्यालय धेरै भन्नाले गर्दाखेरि कलेज भन्ने मुख नलागेर मेरो महाविद्यालय भन्ने शब्द लाग्छ। र यसमा धेरै धेरै प्रब्लमहरू हामीले भेटिन्छ र स्टुडेन्टहरूको अभाव केले हुँदैछ? अरे तपाईँहरू अझै पनि कतिले सोच्नुहुन्छ होला संस्कृत भन्दाखेरि कर्मकाण्डको भाषा, अरे पुरोहित गर्ने, पण्डित गर्ने, यसमा के छ? र हुन त हो पहिलाका मानिसहरूले गर्दा संस्कृत अलिकति दबाब भयो, यो चाहिँ ब्राह्मणहरूले मात्रै पढ्ने भाषा हो भनेर दबाए, तर यो होइन। हाम्रो संस्कृत आज पछि लागेको कारण के छ भन्दाखेरि रातो अक्षता, रातो रुमाल र रातो चन्दन पूजा गर्यो, मन्दिरमा राख्यो, त्यसमा के लेखेको छ भनेन र बेचिदियो। यस्तै हुँदैछ अहिले। हेर्नु, जब पतञ्जलीले योग दर्शन लेख्नुभयो, योग दर्शनलाई योगा भनेर चिनिन्छ, त्यो जबसम्म भारतमा थियो तबसम्म त्यसलाई कसैले पढेनन्। जब विदेशमा गएर योगा भएर आयो, अहिले सबैले अप्नाइन्छ। यानि संस्कृत त्यस्तो नहोस्, हाम्रोबाट बिउ लगेर विदेशमा फलाएर फेरि हामीलाई चाहिँ नबेचोस् है, र यसलाई अगाडि कसरी बढाउनु पर्ने यो सबैले सोच्नुपर्छ। र आज जब मलाई यहाँ निमन्त्रण गर्नुभयो, म एकदम हर्ष भएँ, खुसी भएँ र म यहाँनिर आएँ। किन र आज जुन कुरा हाम्रो नाम्ची महाविद्यालय नाम्ची कलेजका प्रेसिडेन्टले गर्नुभयो हो, त्यो कुरालाई एकदम समर्थक छु म, समर्थन गर्न चाहन्छु म लगायत मेरा एसआरसी मेम्बरहरूबाट। किन भन्दाखेरि ठुल्ठुलो कलेजमा हुन्छ, प्रोग्रामहरू हुन्छ, तर त्यहाँ हामीलाई बोलाइँदैन होइन, किन हाम्रो त गन्तीमा छैन। यानि यहाँ मध्ये पनि तपाईँहरू नराम्रो भन्न खोजेको छैन, कतिलाई त तपाईँहरू एसआरसी मध्येमा पनि सामदुङ संस्कृत कलेज छ भन्ने याद छैन होला, यो कुरा सत्य कुरा होला होइन। तर यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु, संस्कृत कलेज मात्रै होइन, सामदुङ संस्कृत कलेजमा चाहिँ संस्कृतको मास्टर पनि हुन्छ, मास्टर पनि गर्न सकिन्छ र संस्कृतमा कोही मास्टर गर्ने हुन्छ भने उहाँ गर्न सक्नुहुन्छ। यानि त्यहाँनिर कलेजदेखि लिएर मास्टरसम्मको पढाइ हुन्छ। हुन त धेरै प्रब्लमहरू छन् त्यहाँ पनि। र मैले यो कुरा यहाँ किन तपाईँहरूलाई सामुन्ने सेयर गर्दैछु भने, किनभने हामीले संस्कृत पढ्ने मान्छेहरू हो नि त होइन, संस्कृतको उदाहरण दिनु पर्यो। सङ्घो शक्ति कलौ युगे भन्छ, एक मुष्टि भएर हामीले हिँड्यौँ भने हामीलाई कसैले हिर्काउन सक्दैन। यानि हामीले कति कुराहरू सुनिन्छ होइन, के के कुराहरू सुनिन्छ, अब कति कुरा त यस्तो पनि आउँछ, हो सकारात्मक हो या नकारात्मक हो म जान्दिनँ। किन भन्दाखेरि जब कुनै कलेजको सेक्रेटरी, प्रेसिडेन्ट जोसुकै होस्, यानि एसआरसी मेम्बरहरूले एउटा एप्लिकेसन बनाएर त्यसमा स्ट्याम्पसँग माथि चिफ मिनिस्टरको अगाडि टेबलमा पुऱ्यायो भने त्यो चिफ मिनिस्टरले पनि काट्न पाउँदैन अरे भन्ने छ। हाम्रोमा यत्रो पावर छ र हामी किन पछाडि बस्नु? हामीलाई त यानि स्टुडेन्टले भोट दिएर जिताएको त एउटा कुनै पार्टीको झन्डा लिएर भोलिपल्ट भोट जितेको भोलिपल्ट गएर माथि मिल्न त होइन नि त। यानि कलेजको उद्धार गरोस् र छात्राहरूको हितको लागि बोल्नु हो नि त होइन। र यो कुरा भन्न चाहन्छु म। र हामी एकजुट भएर काम गरौँ र एकजुट भएर हामीले काम गरेर अगर एउटा प्रस्ताव बनाएर यहाँ राखौँ भने एकदम हुन सक्छ। र यो कुरा जुन हाम्रो नाम्ची कलेजको प्रेसिडेन्टले भन्नुभयो, यो कुरामा चाहिँ म एकदम समर्थक छु कि अर्को मिटिङ हामी कहाँ राखौँ, यानि माङ्सिलामा राखौँ। किनभने माङ्सिला पनि टाढा छ, माङ्सिला धेरै टाढा छ, नर्थमा पर्छ झन्। र त्यस पछाडि सामदुङमा राखौँ होइन। हुन त हो हाइलाइटमा आएको कलेजहरू तिनवटा छ, हाम्रो त छैन होइन। र पनि यसलाई हाइलाइटमा कसरी ल्याउनु पर्ने? अब अहिले हेर्नुहोस्, तपाईँहरूलाई एउटा म सानो उदाहरण दिएर यहाँबाट जान चाहन्छु होइन। किन भन्दाखेरि हेर्नुहोस्, हाम्रो प्रोनाउन्सिएसन हेर्नुहोस्, नेपालमा गएर हामीले इङ्ग्लिस पढ्यौँ भने एललाई एल भन्दा बुझेर यल भनिदिनुपर्छ, एमलाई एम भन्दा बुझेर यम भनिदिनुपर्छ। तर हेर्नुहोस् संस्कृत भाषा यस्तो छ कि अमेरिकामा गएर पनि तिम्रो नाम के हो भन्दा चाहिँ भवत नाम किमै हुन्छ र सिक्किममा आएर बोल्दा पनि भवत नाम हो किम हुन्छ। त्यस्तो शुद्ध उच्चारण बनिँदैछ। र कम्प्युटरले पनि सबसे शुद्ध उच्चारण गर्ने ल्याङ्ग्वेज चाहिँ के हो भने संस्कृत मान्दैछ। र नासाबाट एउटा खबर पनि आएको छ कि 2032मा चाहिँ संस्कृत मिडियम भएको कम्प्युटर पनि लागु हुन्छ भनेर। र संस्कृत र अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा संस्कृत चाहिँ कर्मकाण्ड गर्ने।
बाहुनहरूको मात्रै भाषा होइन। यानि अहिले हेर्नुहोस्, युपिएससीको बोर्ड सबसे सजिलो गरी संस्कृतबाट क्र्याक गर्न सजिलो हुँदैछ। तपाईँहरू गर्नुहोस्, संस्कृतबाट गर्नुहोस् र त्यो सबै संस्कृतमा छ। र मैले संस्कृत पढ्छु भनेर संस्कृतलाई बढाएको होइन है, मेरो मनमा लागेको कारणले गर्दा मलाई छात्राहरूले, विद्यार्थीहरूले मतदान दिएर, यानि भोट दिएर जिताएको कारणले गर्दा म एउटा अहिले कलेजको अध्यक्ष हो। र हाम्रो कलेजलाई कसरी अध्यक्ष अगाडि लाउनु पर्ने हो, यो तपाईँहरूले साथ दिनु भने सकिन्छ भन्दै भनेको छ नि। भगवान् सीता माता धेरै राम्री हुनाले गर्दा हरिनु पर्यो, रावण धेरै शक्तिशाली छ भन्नाले गर्दा मर्नु पर्यो, होइन? बलि राजाले धेरै दान गर्नाले गर्दा पताल मुनि पस्नु पर्यो। म यहाँबाट बेसी नै बोलेँ भने तपाईँलाई घालै लाग्छ होला भन्दै यहाँबाट बिदा लिन चाहन्छु।